सो सजिलो छ क्वेसन्सहरू, मजाले बस्नु, मजाले पानी खाँदै बिस्तारै प्रब्लम्सहरू सल्भ गर्नु है, केही टेन्सन छैन। सो पहिलो क्वेसन के छ? A double ordinate of the parabola y square is equals to 2x is of length 4a. Prove that the lines joining the vertex to its ends are at right angles. So सुरुमा फिगर बनाउने, जहिले पनि फिगर चाहिँ कहिले पनि नछुटाउने, किनभने फिगरले तपाईहरुलाई चाहिँ के गर्छ भन्दा ए यस्तो कुरा रहेछ है, यहाँनिर चाहिँ यस्तो खालको रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। सो यहाँनिर मैले एक्सिस बनाएँ। अब y square is equals to 2x भनेपछि यो यसरी ओरिजिनबाट पास हुन्छ, अर्को बनाउँला, सपोज यो ओरिजिनबाट पास हुन्छ, यसरी ओरिजिनबाट पास भयो, यो हाम्रो भर्टेक्स भयो। सपोज यसले हाम्रो फोकस दिन्छ र यहाँनिरको एउटा लाइन छ, यो लाइनले हामीलाई के दिन्छ त? सपोज यो हाम्रो फोकस छ है, यो लाइनले हाम्रो ल्याटस रेक्टम दियो जुन चाहिँ फोकसबाट पास भइरहेछ। यसको कोअर्डिनेट के हुन्छ? यहाँनिर y square is equals to 2x दिएको छ, ठिक छ। ल यति कुरा सोचौँ। अब a double ordinate of the parabola y square is equals to 2x of length 4a भनेर दिएको छ। सो यहाँनिर यो पोइन्ट र यो पोइन्ट बिचको लेन्थ कति छ? 4a भनेर सोधेको छ। ओर्डिनेट एब्सिसा र ओर्डिनेट भनेर हो। एब्सिसा र ओर्डिनेट भनेपछि ओर्डिनेट भनेको y एक्सिसलाई रिप्रेजेन्ट गर्छ, एब्सिसा र ओर्डिनेट त हो नि, एब्सिसा भनेको x एक्सिसलाई रिप्रेजेन्ट गर्ने होला है, एब्सिसा एन्ड ओर्डिनेट। सो यो लेन्थ जुन सपोज यसलाई c भने मैले, यसलाई c माने र यसलाई c dash माने भने यो लेन्थ कति रहेछ? 4a रहेछ। सो हामीलाई के थाहा छ, फोकसबाट यो डिस्टेन्स र यो डिस्टेन्स त इक्वल हुन्छ। सो यतापट्टि 2a हुन्छ, यो पनि 2a नै हुनु पर्यो, ठिक छ, 2a 2a हुन्छ। सो अब y को भ्यालु 2a छ, y को भ्यालु 2a छ, y को भ्यालु 2a छ भनेपछि 4a square is equals to यहाँनिर अब फोकस कति हुन्छ होला? 2ax है। क्वेसनले कति दिएको छ? 2ax भनेर दिएको छ। यहाँनिर मैले 2x मात्र लेखेँ, त्यही भएर किन मिल्दैन कन्फ्युजन आइरहेको थियो। So y square is equals to 2ax आउनुको मतलब यहाँनिर अब हाम्रो माथिको कोअर्डिनेट यो 2a भयो भने यो 2a हुन्छ, यतापट्टि 2a र माइनस 2a हुन्छ। ठ्याक्कै भ्यालु हाल्नुहोस् त, x को भ्यालु 2a हाल्नु भने 4a square आउँछ र 2a आउँछ। यो यतापट्टि दुईटा भ्यालु आउँछ, y square x को भ्यालु 2a हाल्नु भने 4a square y is equals to plus minus 2a आउँछ। सो यो दुईटा कोअर्डिनेट्सहरू यसले दियो। अब यसले के सोधिरहेछ, सपोज मैले यो दुईटा कोअर्डिनेटहरूलाई यसरी जोडेँ, यहाँनिर यसरी जोडेँ दुईटालाई, यो दुईटालाई जोडेँ भने यो एङ्गल चाहिँ 90 डिग्री, यो जुन एङ्गल थिटा आइरहेछ त्यो चाहिँ 90 डिग्री हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ यसले। बुझ्नुभयो अब क्वेसन? दुईटा कोअर्डिनेटहरू छन् जुन चाहिँ के रहेछ, लेन्थ 2a रहेछ, ठिक छ। दुईटा कोअर्डिनेट 2a length हुनेको भनेको चाहिँ यो टोटल लेन्थ 4a भनेर दिएको छ। 4a length भनेको कहाँ हुन्छ त, फोकसबाट हामीले यसरी ल्याटस रेक्टम तान्यौँ भने 4a हुन्छ। अब यो दुईटा पोइन्टमा हामीले भर्टेक्सबाट लाइन तान्यौँ भने त्यो दुईटा लाइन बिचको एङ्गल 90 डिग्री हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ। सो यसको सोलुसन भनेको के हुन्छ, since the double ordinate is of length कति त 4a, hence it meets the curve at y is equals to plus minus 2a, ठिक छ, यतिमा मिट हुन्छ। सो यति भइसकेपछि इन प्याराबोला के त, कुन प्याराबोलामा y square is equals to 2ax मा यसलाई इक्वेसन 1 भनेर लेख्यौँ। अब यहाँनिर using y is equals to plus minus 2a in 1, 1 मा युज गऱ्यौँ भने यो भनेको 4a square is equals to 2ax आउँछ। सो x को भ्यालु कति आउने भयो, 2a आउने भयो। सो x को भ्यालु पनि भेटियो। अब 2 पोइन्ट्स भनेको के हुने रहेछ, so the two points are के के भयो त, 2a comma 2a यसलाई c भनियो, एन्ड c dash भनेको 2a comma minus 2a हुन्छ है। अब भर्टेक्स त 0, 0 मा छ। सो हामीले के भेट्नुपर्छ, यो भिसी र भिसी ड्यास पर्पेन्डिकुलर छन् भनेर देखाउनु पर्नेछ। सो यसको लागि हामीले भिसी को स्लोप र भिसी ड्यासको स्लोप भेटौँ। So slope of VC लाई मैले m1 माने भने के हुन्छ त? 2a minus 0 divided by 2a minus 0 भनेको 1 आउँछ। त्यसै गरी slope of VC dash m2 माने भने के हुन्छ? 2a minus 0 divided by minus 2a minus 0 भनेको माइनस 1 आउँछ। Here m1 into m2 भनेको कति भयो त? माइनस 1 भयो। So m1 into m2 minus 1 हुनुको मतलब के छ त? VC and VC dash are perpendicular to each other. बुझ्नुभयो त के हुँदो रहेछ? यिनीहरू एकअर्कासँग पर्पेन्डिकुलर हुँदो रहेछ। सो डबल ओर्डिनेट दिएको थियो, लेन्थ 4a थियो, यो चाहिँ कर्भमा मिट हुँदो रहेछ। सो डबल ओर्डिनेट भनेपछि वाइ एक्सिसको भ्यालु दियो हामीलाई। सो यहाँबाट एउटा सर्टेन पोइन्ट, यो फोकस नमाने पनि केही फरक छैन है, टेन्सन भएन। सो यहाँनिर 4a लेन्थको छ, 4a length भनेपछि एउटा वाइको भ्यालु 2a 2a हुनुभयो, डबल ओर्डिनेट भनेपछि हामीले यहाँ एउटा तान्यौँ, अर्को यतातिर तान्यौँ भनेर भन्न खोजेको, ठिक छ। 2a 2a छ मान्छे, हामीले कोअर्डिनेट भेट्यौँ त्यसपछि एक्सको। सो यसरी दुईवटा पोइन्ट्सहरू भेट्यौँ हामीले र स्लोप भेटेर इक्वेसन चाहिँ प्रुभ गर्न सक्यौँ, ठिक छ। अब नेक्स्ट क्वेसन छ, prove that the locus of middle points of the chords of parabola y square is equals to 4x which passes through focus. के दिएको छ? Prove that the locus of middle points of chords of parabola y square is equals to 4x which passes through focus is a parabola. So यसले के दियो भन्दाखेरि सपोज मसँग एउटा एक्सिसको लागि यहाँबाट यो भन्दा नि यो यहाँनिर मैले एउटा यसरी एक्सिस क्रिएट गरेँ। अब यहाँनिर मैले प्याराबोला बनाउनु पर्यो। Y square is equals to 4ax भनेपछि यो भनेको पनि यहाँनिर यसरी एउटा प्याराबोला बन्छ, एक्स एक्सिसमा प्याराबोला बन्छ, यतापट्टि वाइ छ। सो अर्को कलरले बनाउँ न है, सो रातोले बनाउँ अब। सो यो हाम्रो प्याराबोला हुन गयो। अब यसले के दियो भने सपोज हामीले यहाँनिर कर्ड्सहरू ड्र गऱ्यौँ, ठिक छ। यहाँनिर कर्ड्सहरू ड्र गऱ्यौँ, सपोज अब कर्ड्सहरू ड्र गर्न यसरी एउटा कर्ड बनायौँ हैन, कर्डहरू बनायौँ। कर्ड कसरी बनाउनु पर्यो? भर्टेक्सबाट पास हुनु पर्यो। तपाईँले जतातिर कर्ड बनाए पनि यसरी भर्टेक्सबाट पास हुँदै जानु पर्यो, ठिक छ। सो हामीले यहाँनिर एउटा मात्रै कर्ड लियौँ, सबै कर्डहरू भर्टेक्सबाट पास हुनुपर्छ। यो point suppose P x1 y1 भयो, यो भनेको कति छ? 0, 0 छ, यो ओरिजिनमा छ है, यो ओरिजिनको पोइन्ट हो। सो यसको मिडल पोइन्टलाई मैले यम माने हैन, यम भनेको एच, के भनेर सपोज गरेँ, किनभने मैले एउटा लोकस हेर्नुपर्ने छ। सो हाम्रो आधा त काम पुरा भयो। Locus of middle points of chords of parabola which passes through the focus is a parabola, sorry which passes through vertex है, मैले फोकस लेखेको छु, which passes through vertex, भर्टेक्सबाट pass भइरहेछ, कुनै एउटा प्याराबोलाको पोइन्टमा त टच गर्नै पर्छ, कर्डले त कुनै दुईटा पोइन्ट अफ कर्भमा टच गर्छ नि त। सो एउटा पोइन्ट भर्टेक्सबाट अर्को प्याराबोलाबाट पास भएको छ र यसको मिडल पोइन्ट्सहरू हामीले हेर्नुपर्नेछ। सो यो मिडल पोइन्ट्सहरूको हामीले लोकस लिँदै गयौँ अरे, ठिक छ। यता पनि मिडल पोइन्ट ड्र गऱ्यौँ, यहाँ पनि कर्ड यो मिडल पोइन्ट लिएँ मैले, यता पनि ड्र गरेँ, यहाँ मिडल पोइन्ट लिएँ, यहाँ मिडल पोइन्टहरू लिएँ, यहाँ मिडल पोइन्टहरू लिँदै गएर यो सबै मिडल पोइन्टहरूलाई ड्र जोइन गरेँ भने यसले एउटा प्याराबोला दिन्छ अरे। क्वेसन क्लियर भयो? अब मलाई लाग्छ क्वेसन क्लियर भयो होला। सबै यसरी कर्डहरूको मिडल पोइन्टको लोकस हेर्दै गयो भने मैले यसले एउटा प्याराबोला दिन्छ अरे, ठिक छ। सो यहाँनिर केही सुरुमा लेखौँ, let M h comma k be mid point of chord OP. OP भन्ने जुन कर्ड छ त्यसको मिड पोइन्ट हो OP of parabola, parabola passing through vertex, passing through vertex O, ठिक छ, भर्टेक्स ओबाट पास गर्ने। अब यो P since P x1 y1 passes through parabola, अब हामीले यसलाई प्रुभ गर्नुपर्ने छ है। पासेस थ्रु प्याराबोला के लेख्न सकिन्छ त? Y square is equals to 4ax बाट पास हुन्छ भने therefore y1 square is equals to 4ax1 हुन्छ। यसलाई हामीले इक्वेसन 1 भनेर सपोज गऱ्यौँ। x1 y1 त प्याराबोलामा छोएको छ भने यो प्याराबोलाको इक्वेसनलाई सेटिस्फाई गर्न सक्छ, जुन हाम्रो इक्वेसन छ यहाँ 4x 4ax रहेछ। मैले किन 4x लेखिरहेको छु?
4ax है। अब ए को भ्यालु 1 भयो भने फरक भएन, तर डिफ्रेन्स के भइदिन्छ भन्दाखेरि हाम्रो यहाँ जुन इक्वेसन आउँछ नि ए को टर्म्समा आउँदैन। अब ए को भ्यालु 1 सपोज गरेर एउटा स्पेसल केस जस्तो मात्रै हुन्छ। अब यहाँनिर यम एच कमा के भनेको के हुन्छ त? एच कमा के भनेको त 0 plus x1 by 2 र 0 plus y1 by 2 हुन्छ। सो यसको मतलब यहाँनिर एच कमा के भनेको के हुने रहेछ? x1 by 2 र y1 by 2 हुने रहेछ। सो x1 भनेको 2h हुने रहेछ, y1 भनेको के हुने रहेछ? 2k हुने रहेछ। सो अब यो भ्यालु हामीले यहाँनिर सब्स्टिट्युट गरिदिउँ। So substituting x1 and y1 in 1 substitute गरिदिउँ भने 2k square is equals to 4a into 2h हुने रहेछ। सो यो भनेको 4k square is equals to 4a into 2h अथवा k square is equals to यहाँनिर 4 4 क्यान्सल भने चाहिँ 2ah को फर्ममा आउने रहेछ। अब therefore locus of M h comma k is y square is equals to 2ax, which is parabola. ठिक छ, which is के हुन्छ त? प्याराबोला हुन्छ। सपोज अब केले त y तिरको कोअर्डिनेट जनाइरहेछ, केले y तिरको कोअर्डिनेट जनाइरहेछ र h ले x तिरको कोअर्डिनेट जनाइरहेछ। यो त एउटा जेनरल लिएको हामीले, कुनै पनि कर्ड लियौँ भने यस्तो हुने रहेछ। सो कस्तो खालको भ्यालु आउने रहेछ भन्दाखेरि y square is equals to 2ax को। अब यो इक्वेसन भनेको त प्याराबोलाको इक्वेसन हो। सो यहाँबाट के देखिने रहेछ त? यसले एउटा प्याराबोला दिने रहेछ जसको ल्याटस रेक्टम चाहिँ के छ त? Latus rectum is equals to 2a छ। ठिक छ, यस्तो खालको प्याराबोला जस्ट आदि जुन हाम्रो ओरिजिनल प्याराबोला छ त्यसको आधीवाला दिने रहेछ। यो पोर्सन त बुझ्नुभयो। K square is equals to 2ah भनेको त हाम्रो जेनरल लोकस हो, general locus of mid point हो। सो हरेक मिड पोइन्ट हेर्दै हेर्दै गयौँ भने त आखिरी यही भ्यालु सेटिस्फाई गर्ने रहेछ। सो केले वाइको भ्यालु दिइरहेछ, एचले एक्सको भ्यालु दिइरहेछ भने चाहिँ y square is equals to 2ax। हामीले सबै पोइन्ट जोड्दै गयौँ भने एउटा यसले प्याराबोला दिने रहेछ जसको ल्याटस रेक्टम चाहिँ 2a छ। ठिक छ, यो यसरी बुझ्न सकिन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ, बुझ्नुभयो होला है। So that the line joining the ends of latus rectum of the parabola y square is equals to 4ax to the point of intersection of directrix and the axis are at right angle. So यहाँनिर हामीले के सोधिरहेछ? Line joining the ends of latus rectum. ठिक छ, एउटा ल्याटस रेक्टम छ हामीसँग, त्यसलाई जोइन गर्ने जुन लाइन छ हाम्रो equation of parabola y square is equals to 4ax छ to the point of intersection of directrix. ठिक छ, ल्याटस रेक्टम र डिरेक्ट्रिक्सलाई जोइन गर्ने लाइन जुन छ तिनीहरू चाहिँ र एक्सिससँग जोइन गर्ने फिगर बनाएर हेरौँ है, फिगर नबनाउन्जेलसम्म कन्फ्युजन हुन्छ। सो यहाँनिर यसरी मैले बनाएँ y square is equals to 4ax भनेपछि यो यसरी एक्सिसमै बन्छ होइन। अब यहाँनिर y square is equals to 4ax भनेपछि यतापट्टि x is equals to एमा एउटा डाइरेक्ट्रिक्स छ। अब यो भनेको हाम्रो यस भयो, यो ए, 0 छ, यो हाम्रो भर्टेक्स भयो 0, 0। अब यसले के भनिरहेछ भन्दा क्वेसन फेरि पढ्नु त, line joining the ends of latus rectum. Suppose यो हाम्रो यसरी ल्याटस रेक्टम भयो, यो यसले ल्याटस रेक्टमलाई जोइन गरिरहेछ। ठिक छ, यसरी ल्याटस रेक्टमलाई जोइन गरिरहेछ to the point of intersection of directrix. So एउटा कुनै पोइन्टमा सपोज यसरी मैले बनाएँ, यसरी डिरेक्ट्रिक्ससँग बनाएँ। अब यहाँनिर यो दुईटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ। सो यहाँनिर हामीले एउटा सिङ्गल पोइन्ट चाहिँ लिनुपर्ने हुन्छ। सो यसरी हामीले डबल पोइन्ट्स लियौँ भने त सायद हुँदैन। सो मैले त्यो देखाउन खोजेँ। सो यहाँनिर एक्सिस र डिरेक्ट्रिक्स जोडिने पोइन्ट भनेको यो पोइन्ट हो, जुन हामीले यहाँनिर पोइन्ट गऱ्यौँ, यो एक्सिस र डिरेक्ट्रिक्स जोइन हुने पोइन्ट हो। अब योसँग हामीले के गराउनु पर्यो, यो लाइनलाई जोइन गराउनु पर्यो, डिरेक्ट्रिक्सलाई यसरी हामीले जोइन गरायौँ। ठिक छ, यहाँनिर के गरायौँ, जोइन गरायौँ। यो भनेको एक्सिस।